के आफ्नो मासिक तलबबाटै 1 करोड रुपियाँको सम्पत्ति बनाउन सकिएला? सुन्दा अलि सपना जस्तो लाग्छ, होइन त? तर सही रोडम्याप र अनुशासन भयो भने यो बिल्कुलै सम्भव छ। आज हामी यही महत्वाकांक्षी तर हासिल गर्न सकिने लक्ष्यको यात्रालाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। तलबमा काम गरेर 1 करोड कमाउने, यो प्रश्न धेरैको मनमा खेल्छ। एकातिर बढ्दो खर्च, अर्कोतिर सीमित आम्दानी। यस्तोमा यो लक्ष्य त धेरैलाई एउटा टाढाको सपना जस्तै लाग्न सक्छ। तर के यो साँच्चै सपना मात्रै हो त, वा यसलाई वास्तविकतामा बदल्ने कुनै बाटो छ? हेर्नुहोस् त यो नम्बर, 1 करोड। यो हाम्रो गन्तव्य हो, भनौँ न फाइनेन्सियल फ्रिडमको एउटा माइलस्टोन। देख्दा त हो अलिअलि डर लाग्न सक्छ, तर राम्रो कुरा के हो भने सही योजना र थोरै अनुशासन भयो भने यो नम्बरलाई सपनाबाट वास्तविकतामा बदल्न सकिन्छ। ल, अब अलिकति रियालिटी चेक गरौँ है त। तलबमा काम गर्ने मान्छेलाई सम्पत्ति बनाउन किन यति गाह्रो फिल हुन्छ? यसका केही मुख्य कारणहरू हेरौँ। यो कथा सायद हामी धेरैको लागि एकदमै परिचित छ, होइन र? महिनाको सुरुमा तलब आउँछ र महिनाको अन्त्यमा त्यो पैसा कहाँ गयो पत्तै हुँदैन। अनि अर्को कुरा, जति तलब बढ्छ त्यति नै हाम्रो खर्च पनि बढ्दै जान्छ। यसलाई लाइफस्टाइल इन्फ्लेसन भनिन्छ। अनि हामी त्यही कमाउने र खर्च गर्ने कहिल्यै नसकिने चक्करमा फस्छौँ। यो नै सबैभन्दा ठूलो चुनौती हो। तर हरेक समस्याको समाधान हुन्छ। अब हामी त्यो चक्कर तोड्ने एउटा स्पष्ट रोडम्यापको बारेमा कुरा गर्छौं। एउटा यस्तो बाटो जसले यो 1 करोडको ठूलो लक्ष्यलाई पाँचवटा सजिलो म्यानेज गर्न सकिने स्टेप्समा बाँडिदिन्छ। ल, यो रोडम्यापका 5 स्टेप्स के के हुन् त? पहिलो, आफ्नो क्यास फ्लो अर्थात् पैसाको आउने जाने बाटोलाई कन्ट्रोल गर्ने। दोस्रो, एउटा सेफ्टी नेट मतलब सुरक्षा कवच बनाउने। तेस्रो, रिस्क म्यानेज गर्ने। चौथो, आफ्नो पैसालाई काममा लगाउने मतलब ग्रो गर्ने। र पाँचौं, आफ्नो इन्कम बढाउने। ल, अब एक एक गरेर यी सबै स्टेप्सलाई अलिक गहिरिएर हेरौँ है त। ओके, स्टेप नम्बर 1, आफ्नो क्यास फ्लोलाई मास्टर गर्ने। यो सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण स्टेप हो, किनभने सम्पत्ति बनाउने घरको जग नै यही हो। आफ्नो एक एक रुपियाँ कहाँ गइरहेको छ त्यो थाहा पाउनु। र यो थाहा पाउने सबैभन्दा राम्रो तरिका के हो? बजेटिङ। सुरुवातको लागि एउटा एकदमै सजिलो र फेमस रुल छ, 50-30-20 रुल। यसको मतलब के हो भने आफ्नो इन्कमको लगभग 50% चाहिँ निड्स अर्थात् नभई नहुने कुराहरूमा खर्च गर्ने, 30% चाहिँ वान्ट्स अर्थात् आफ्नो रहरहरूमा, र सबैभन्दा महत्त्वपूर्ण कम्तीमा 20% चाहिँ बचत र लगानीको लागि छुट्याउने। यो एउटा राम्रो सुरुवात हो। अब आउँछ स्टेप नम्बर 2, सेफ्टी नेट बनाउने। हेर्नुहोस्, लगानीको खेलमा उत्रिनु अघि एउटा हेलमेट लगाउनु जरुरी छ, होइन? हो, यो इमर्जेन्सी फन्ड भनेको त्यही हेलमेट हो। यसले हाम्रो फाइनेन्सियल प्लानलाई अचानक आइपर्ने समस्याहरूबाट जोगाउने ढालको काम गर्छ। अनि यो सेफ्टी नेट कत्रो हुनुपर्छ त? सामान्यतया आफ्नो 3 देखि 6 महिनासम्मको बेसिक खर्च धान्ने पैसा चाहिँ इमर्जेन्सी फन्डमा राख्नुपर्छ भनिन्छ। भोलि जागिर गयो वा केही स्वास्थ्य समस्या आयो भने आफ्नो लगानी नचलाइकन यो फन्डले काम दिन्छ। तेस्रो स्टेप हो रिस्क म्यानेजमेन्ट। लाइफमा कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् जसले हाम्रो पुरै फाइनेन्सियल प्लानलाई डिरेल्ड मतलब बाटोबाट बाहिर निकालिदिन सक्छ। हो, त्यस्ता घटनाहरूबाट आफूलाई जोगाउनु एकदमै जरुरी छ। र यसको लागि दुईवटा एकदमै महत्त्वपूर्ण टुलहरू छन्। एउटा हो हेल्थ इन्स्योरेन्स, जसले ठूलो हस्पिटल खर्चबाट जोगाउँछ। अर्को हो लाइफ इन्स्योरेन्स, जसले आफूमाथि निर्भर परिवारको भविष्य सुरक्षित गर्छ। यी दुई कुराले ठूला ठूला आर्थिक झट्काहरूबाट हाम्रो पुरै प्लानलाई नै बचाउँछ। अनि अब आयो स्टेप नम्बर 4। यो हो हाम्रो रोडम्यापको इन्जिन, जहाँ पैसाले हाम्रो लागि काम गर्न थाल्छ। हो, यो हो लगानीको स्टेप, जहाँ हाम्रो बचतले वास्तवमै छलाङ मार्न सुरु गर्छ। र फाइनली पाँचौं स्टेप, आफ्नो इन्कम बढाउने। हेर्नुहोस्, तलब भनेको गाडीको राम्रो इन्जिन जस्तै हो, तर यदि गाडीमा टर्बोचार्ज लगाइयो भने के हुन्छ? गाडी झनै छिटो दौडिन्छ। हो, अतिरिक्त आम्दानीको स्रोतले त्यही टर्बोचार्जको काम गर्छ, जसले हामीलाई लक्ष्यमा छिटो पुग्न मद्दत गर्छ। ल, रोडम्याप त तयार भयो, तर यो रोडम्यापमा अझै स्पिड बढाउने केही शक्तिशाली टुलहरू छन्। आउनुहोस्, अब पैसालाई छिटो बढाउन मद्दत गर्ने दुईवटा एकदमै पावरफुल कन्सेप्टबारे कुरा गरौँ। र यो हो सम्पत्ति बनाउने सबैभन्दा शक्तिशाली हतियार, कम्पाउन्डिङ।
यसलाई हिउँको डल्लो सम्झिनुहोस् न। जब त्यो पहाडबाट गुड्न थाल्छ, सानो हुन्छ, तर गुड्दै जाँदा त्यसले आफूसँगै अरू हिउँ पनि तान्दै जान्छ र तल पुग्दा एकदमै ठूलो भइसकेको हुन्छ। पैसाको कम्पाउन्डिङ पनि ठ्याक्कै त्यस्तै हो। लगानीबाट आएको नाफाले फेरि नाफा कमाउँछ र समयसँगै सानो लगानी पनि विशाल बन्न पुग्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, बचत र लगानी बीचको फरक बुझ्नु। हेर्नुहोस्, बचत भनेको पैसालाई सुरक्षित राख्नु हो, कम जोखिममा छोटो समयको लक्ष्यको लागि, जस्तै गाडी किन्न पैसा जम्मा गर्नु। तर लगानी भनेको चाहिँ पैसालाई काममा लगाउनु हो, अलिकति बढी जोखिम लिएर लामो समयमा त्यसलाई बढाउनु हो। 1 करोडको लक्ष्य लगानी बिना पूरा गर्न गाह्रो हुन्छ। ल, थियोरीको कुरा त धेरै भयो, अब पालो हो एक्सनको। किनभने जतिसुकै राम्रो योजना बनाए पनि जबसम्म पहिलो पाइला चालिँदैन, यात्रा सुरु हुँदैन र त्यो पहिलो पाइला नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो भनाइले एकदमै राम्रो कुरा भन्छ। वित्तीय स्वतन्त्रताको यात्रा ठूलो छलाङ मारेर होइन, एउटा सानो अनुशासित कदमबाट सुरु हुन्छ। यसको मतलब के हो भने सफलताको रहस्य एकैचोटि ठूलो काम गर्नुमा छैन, बरु हरेक दिन, हरेक हप्ता लिइने साना साना तर अनुशासित निर्णयहरूमा लुकेको हुन्छ। र अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्न। आजै यही क्षणबाट आफ्नो फाइनेन्सियल लाइफमा गर्न सकिने त्यो एउटा सानो परिवर्तन के हुन सक्छ? हुन सक्छ त्यो 500 रुपियाँ छुट्टै बचत गर्नुहोस् वा आजदेखि आफ्नो खर्च लेख्न सुरु गर्नुहोस्। जे भए पनि एउटा सानो सुरुवात गर्नुहोस्, किनकि 1 करोडको यात्रा त्यही एउटा सानो कदमबाट सुरु हुन्छ।